हाम्रो भिनाजु चाहिँ यहाँ के अरे हर्क साम्पाङको खै के लेटर के के आयो अरे भनेर भन्नुहुन्छ, पढेर सुनाउनु।
हर्क साम्पाङलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय इटहरी सुनसरीले सोधपुछ गरे रहेछ, राय मागे रहेछ। हाम्रो हर्क साम्पाङज्यू मेयर साहबले चाहिँ, धरानको मेयर साहबले यहाँ राय प्रतिक्रिया दिनुभएको छ।
के भन्नु?
कस्तो राय प्रतिक्रिया छ सुनौ है त। धरानको खानेपानी बोर्ड स्वायत्त निकाय हो। यसले आफ्नो नगरवासीहरूलाई पानीको आपूर्ति गर्न सबै खाले विधि अपनाउन सक्छ। नगरवासीहरूलाई सुलभ तरिकाले अटुट रूपमा खानेपानी वितरण गर्नु यसको एकमात्र उद्देश्य हो। बिहान उठ्ने बित्तिकै टोयलेट जानुपर्छ। टोयलेटमा पानी छैन भने के हुन्छ त्यो भनिरहनु पर्दैन होला। केही छिनपछि भात पकाउनु पर्यो, भात पकाउन पानी चाहिन्छ। भात खाएपछि हातमुख चुट्नु पर्यो, त्यसको लागि पनि पानी चाहिन्छ। जुठो भाँडा लडाइराख्न मिलेन, धुनै पर्यो, त्यसको लागि पनि पानी नै चाहिन्छ। फोहोर लुगा लगाएर भएन, धुनै पर्यो। लुगा धुन नि नभई नहुने। स्वस्थ रहनलाई प्रशस्त पानी पिउनु पर्छ र दैनिक नुहाउनु पर्छ भन्छ केही नजान्ने डब्लुएचओले। नुहाउनलाई नि पानी चाहियो। यसो करेसाबारी र बगैँचातिर नि पानी चाहिने नै भयो। फेरि सुँगुर कुखुरा चौपायालाई नि पानी नखुवाई नहुने। त्यसो भएको हुनाले धरानवासीको जीवन बचाउन र जीवन चलाउन जसरी भए पनि काम त गर्नै पर्यो। मैले इनफ्याक्ट हामीले त्यसैले कोका खोलाको पानी 42 किलोमिटर टाढाबाट भिर पाखा डाँडा काँडा झोर जङ्गल खोला खोल्सी उकाली ओह्राली भन्ज्याङ चौतारी सिचोल्दै घुमाउँदै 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 लड्दै र पढ्दै तान्यो तान्यो एकछिन है बिस्तारै सुल्काउ है भन्दै ओइ भन्नु त भन्दै घरि घरि नाच्दै र गीत गाउँदै पनि बिजोग रमाइलो गरी ल्याउँदैछौँ है ल्याउँदैछौँ। केन्द्र सरकारलाई कोशीबाट पानी ल्याइदिनु है भनेर वर्षौँ बिन्ती बिसाउँदा पनि नसुनेकोले अस्ति थोत्रे गाडी लिएर सिंहदरबार पुगे। जनतालाई पानी चाहिएको छ है, तत्काल पानी चाहिएको छ। आश्वासन र कागजको खोस्टा होइन, पानी चाहिएको छ के। त्यसैले हामीले श्रमदान गर्नु परेको खै कुरा बुझे। अब केन्द्र सरकारबाट तत्काल कोशीको पानी ल्याएर खुवाउने सम्भावना नभएपछि बोर्डको स्वायत्त अधिकार प्रयोग गरी समर्थक र सहयोगीहरूको आर्थिक र भौतिक सहयोग लिएर कोकाहा खानेपानी श्रम योजना 2 चलिरहेको छ। एक दिन आउनु है, मुहानबाट धरानसम्म हिँड्दै हिँड्दै पाइप बन्न र प्रोजेक्टरमा कम त रमाइलो छैन। त्यो वाहियात उजुरी लाउने मान्छेले कतिवटा पाइप किनेर दियो, कति दिन श्रमदान गर्यो, को हो त्यो बुझेर लेखी पठाउनु होला। धरानको हो कि धरान बाहिरको हो त्यो फटा? अचम्म लाग्छ यत्रो दुःख गर्दा नि ताली नबजाएको देख्दा। राज्यको ढुकुटी खर्चेर बनाएको मेलम्ची, दमक टावर, एनसेल, वाइटबडी जस्ता कुरातिर नलागेर श्रमदान अभियानको खेदो नखन्नु है नखन्नु, तिर्खाएका मानिसहरूको श्राप लाग्ला। पानी भनेको विकास होइन, जीवनको आधार, मानिसको आधारभूत आवश्यकता हो। पानीमा राजनीति गर्नु हुँदैन। पानी माग्न जनता त्यता आउला नै फेरि। धन्यवाद। बोधार्थ श्री प्रमुख प्रशासकीय अधिकृत धरान उपमहानगरपालिका, श्री धरान खानेपानी व्यवस्थापन बोर्ड धरान, हस्ते हर्कराज राई नगर प्रमुख।
ल उजा त खतरा खतरा खतरा। हे भगवान, हर्क सरको
यस्तै लेखेँ, लेटर रेडी हो कि यो चलाइन नम्बर पनि छ।
हाम्रो हर्क साम्पाङजी कुन लेभलको कुन खतरा पारामा उ गर्नुहुन्छ एकदम। हाम्रो हर्क साम्पाङ र बालेन शाह चाहिँ मलाई लगभग उही उही टाइपको लाग्छ। अनि त्यसपछि
ताली कसैले बजाउनु भन्नुभयो, मैले बजाएँ।
बालेनले पनि
मैले पनि बजाएँ।
चाइनिज न्यु इयर मनाउनु दिएन नि त कुन ठाउँमा, चाइनालाई, चाइनिज एम्बेसीलाई हुँदैन। चक्रपथ होइन लतालिङ्ग छोडिदिस् के गरेर मनायो भन्थ्यो।
त्यही त, एकदम एकदम खतरा लेटर लेख्नु भएको रहेछ। यो लेटर मलाई यति मन पर्यो, यति मन पर्यो, कुरै छोडिदिनु। एकदम तँलाई कतिको लाग्यो? हामीले त ताली नै बजाइदियौँ।
होइन होइन।
त्यस्तो तरिकाले ताली बजाउनु भने एउटा रमाइलो तरिकाले छुट्टै हो, तर एउटा ओहदामा पुगेको मान्छे, एउटा मेयर जस्तो मान्छेले लेख्ने, अब त्यो सबै आफ्नो गरिमा पुऱ्याएर लेख्नुपर्छ, गर्नुपर्छ होइन, आवश्यक हो।
होइन, यस्तो
त्यो उहाँले भन्न खोजेको कुरा पनि त्यही हो, तर त्यसलाई व्यक्त यसरी गर्न अलि नमिल्ने थियो जस्तो मलाई लाग्छ।
यस्तो हो कि
तर ओभरअलमा रमाइलो।
अब तँलाई त्यस्तो लाग्यो, तर मलाई ओभरअल रमाइलो आफ्नो ठाउँमा छ, तर कतिपय कुरा नि मान्छे नि कुनै कुरा गर्दा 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 इरिटेट भएर त्यो कुरा हुँदैन नि, त्यसपछि यस्तै जानुपर्छ जस्तो मलाई चाहिँ लाग्छ है। सबैजनाको आफ्नो आफ्नो सोचाइ हो। मलाई चाहिँ जब त्यो भन्दा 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 नभएपछि एकचोटि राम्रोसँग बोल्छ, दुईचोटि राम्रो, तिनचोटिसम्म पनि राम्रै गरी गर्छ कि, तिनचोटि पनि नहुँदाखेरि त्यसपछि ल्याङफ्याङ हुन्छ। अनि त्यही हो।